विवाहको भव्य उत्सव सकिएपछि जब रातो डोलीले माइतीको सङ्घार नाग्छ, त्यहीँबाट एउटा अस्तित्वको विसर्जन र अर्को अपरिचित पहिचानको बीजारोपण सुरु हुन्छ। हातमा सजिएको मेहेन्दीको गाढा रङ अझै हराएको हुँदैन, तर एउटी नारीको नामको पछाडि झुन्डिएको उसको जन्मजात थर भने कानुनी र सामाजिक रूपमा मेटिसकेको हुन्छ। एउटा चल्दै गरेको नदीलाई अचानक मोडिएको जस्तै उसको परिचयलाई एउटा नयाँ दिशा दिइन्छ। रातो सिन्दूरले निधार मात्र रङ्गिँदैन, बरु उसको व्यक्तित्वमा एउटा यस्तो नयाँ लेपन लगाइन्छ जसले उसको विगतका 20-25 वर्षका यादहरूलाई छायामा पारिदिन्छ। नयाँ घरको ढोका टेक्दा उसले केवल एउटा नयाँ घर मात्र पाएकी हुँदैन, बरु एउटा सापट लिएको थर पनि पाएकी हुन्छिन्। यो थर उसको आफ्नो आर्जन होइन, न त यो उसको रगतको नातासँग जोडिएको छ। यो त केवल एउटा सामाजिक सम्झौताको परिणाम हो, जसलाई उसले अब जीवनभर आफ्नो काँधमा बोकेर हिँड्नुपर्ने हुन्छ। नयाँ घरको चकमन्न कोठामा बसेर जब उनी आफ्ना शैक्षिक प्रमाणपत्रहरू हेर्छिन्, त्यहाँ लेखिएको थर र अहिले समाजले उनलाई सम्बोधन गर्ने थर बीचको खाडलले उनलाई झस्काउँछ। ती कागजका पानाहरूमा उसको एउटा छुट्टै संसार थियो, जहाँ उनी कसैकी छोरी र आफ्नै स्वतन्त्र नामकी मालिक थिइन्। तर अब ती सबै कागजातहरूमा एउटा नयाँ छाप लगाउनु पर्नेछ। यो थर सापट लिएको जस्तै त हो, किनभने यदि कुनै दिन सम्बन्धको डोरी टुट्यो भने यो थर पनि उसले त्यहीँ छोडेर जानुपर्ने हुन्छ। यो अस्थायी जस्तो लाग्ने स्थायी भारले उनलाई सधैँ एउटा अनौठो दोधारमा उभ्याउँछ। बिहानै उठेर जब उनी ऐनाको अगाडि उभिन्छिन्, उनले आफ्नो अनुहार त उही देख्छिन्, तर समाजको नजरमा उनी पूर्ण रूपमा फेरिसकेकी हुन्छिन्। उनले लगाउने कपडा, उनको बोलीको लवज र उनको हिँडाइमा अब त्यो सापट लिएको थरको इज्जत र मर्यादा जोडिएको हुन्छ। भान्साको पहिलो प्रवेशमा जब उनले चिहाको कप समात्छिन्, उनलाई लाग्छ कि यो भान्सा उनको होइन। यहाँका भाँडाहरू अर्कैका हुन्, यहाँको स्वाद अर्कैको हो। उनले त केवल ती स्वादहरूलाई निरन्तरता दिनुपर्नेछ। घरका भित्तामा झुन्डिएका पुर्खाहरूका तस्बिरहरूले उनलाई एक तमासले हेरिरहेको महसुस हुन्छ। ती तस्बिरहरूमा भएका मानिसहरूको रगत उनको शरीरमा छैन, तरै पनि आज उनी त्यही वंशको मर्यादा जोगाउने एउटा महत्त्वपूर्ण कडी बनेकी छन्। उनले पकाएको खानामा नुन कम हुँदा वा बढी हुँदा उसको सिपलाई मात्र होइन, उसको माइतीको संस्कारलाई समेत प्रश्न उठाइन्छ। यो कस्तो विडम्बना हो, जहाँ एउटी नारीले आफ्नो पहिचानलाई तिलाञ्जली दिएर अर्काको पहिचानलाई बचाउन दिनरात मेहनत गर्नुपर्छ। सापट लिएको थरले उनलाई एउटा यस्तो दायराभित्र कैद गरिदिन्छ, जहाँ उसको आफ्नो इच्छा र रहरहरू गौण बन्छन्। हरेक पटक कसैले उनलाई फलानो घरकी बुहारी भनेर सम्बोधन गर्दा उनको भित्री मनले बिस्तारै आफ्नो वास्तविक नाम बिर्सन थाल्छ। विवाह अघिको त्यो चञ्चल केटी जो आफ्ना सपनाहरूका पछि कुद्न चाहन्थी, अब एउटा गम्भीर र जिम्मेवार भूमिकामा बाँधिएकी छन्। यो परिवर्तन यति छिटो हुन्छ कि उनलाई आफ्नो पुरानो अस्तित्वको शोक मनाउने समय पनि हुँदैन। उनले सापट लिएको थरले उनलाई नयाँ नाताहरू त दिन्छ, सासू, ससुरा, जेठाजु, नन्द, तर ती नाताहरूका बीचमा उनी कतै हराएको महसुस गर्छिन्। यी सबै मानिसहरूका लागि उनी एउटा बुहारी हुन्, एउटा यस्तो पात्र जसले घरको व्यवस्थापन मिलाउनुपर्छ र वंशको बिडो थाम्नुपर्छ। तर त्यो पात्रभित्र लुकेको मानिसलाई कसले चिन्ने? माइती जाँदाको अनुभव झन पीडादायी हुन्छ। जुन घरमा उनले आफ्नो बाल्यकाल बिताइन्, जसको धुलोमा उनी खेलिन्, त्यही घरमा आज उनी पाहुना जस्तै हुन्छन्। आमाले अर्काको घर गइस्, अब त्यहीँको संस्कार सिक भन्दा उनलाई लाग्छ कि उनको आफ्नो भनिएको कुनै ठाउँ नै छैन। माइतीमा उनी अब छोरी मात्र रहिनन्, उनी अर्कै थरकी प्रतिनिधि भइन्। आफ्नो जन्मथलोमा पराई हुनु र कर्मथलोमा बाहिरबाट आएकी मानिनुको बीचमा उनको जीवन एउटा पुल जस्तै बन्छ। यो पुलमा उनी एक्लै उभिन्छिन्, जहाँ एउटा किनाराले उनलाई बिर्सिसक्यो र अर्को किनाराले उनलाई पूर्ण रूपमा स्वीकार गरिसकेको छैन। सापट लिएको थरले उनलाई न यताको न उताको बनाइदिन्छ। यो केवल नाम फेरिनुको कुरा मात्र होइन, यो त एउटा मानिसको मानसिक र सामाजिक रूपान्तरणको कथा हो। उनले आफ्नो काँधमा बोकेको यो नयाँ थरले उनलाई कतिपय ठाउँमा त अधिकार दिन्छ, तर धेरै ठाउँमा बन्देजहरू लगाउँछ। उनले अब बोल्नु अघि सोच्नुपर्छ, किनभने उनको एउटा गलत शब्दले त्यो सापट लिएको थरको प्रतिष्ठामा आँच पुग्न सक्छ। यो कस्तो अदृश्य दबाव हो, जहाँ एउटी नारीले सधैँ एउटा कडा परीक्षा दिइरहनुपर्छ। उनले आफ्नो अस्तित्वलाई कसरी बचाउने त? के यो थर नै उनको अन्तिम पहिचान हो, वा यो थरभित्र उनको आफ्नै छुट्टै संसार पनि छ? पहिलो भागको यो समापनमा उनी एउटा ठूलो प्रश्नको अगाडि उभिन्छिन्। घरको झ्यालबाट बाहिर हेर्दै गर्दा उनले आकाशको जुन देख्छिन्, जसको आफ्नो प्रकाश हुँदैन, तर सूर्यको प्रकाश सापट लिएर चम्किन्छ। उनलाई लाग्छ कि उनको जीवन पनि यो जुन जस्तै त होइन, अर्काको थरको प्रकाशमा आफ्नो अस्तित्व खोज्नुपर्ने? तर जुन जस्तै उनले पनि यो अन्धकारमय परिवेशमा आफ्नै किसिमको शीतलता छर्नु छ। सापट लिएको थरसँगै अब उनले आफ्नो नयाँ यात्रा सुरु गर्नु छ।
जहाँ उनले यो प्रमाणित गर्नु छ कि थर सापट लिए पनि उसको आत्मा, उसको सीप र उसको मानवीय मूल्य भने आफ्नै हो। यो नयाँ र अपरिचित घरको परिवेशमा हराउँदै गर्दा पनि उनले आफ्नो भित्री प्रकाशलाई निभ्न दिनु हुँदैन। यहीँबाट सुरु हुन्छ एउटी बुहारीको आफ्नो पहिचान खोज्ने एउटा लामो र चुनौतीपूर्ण यात्रा।
नयाँ घरमा बितेका केही महिनाहरूले उनलाई एउटा कुरा प्रष्टसँग बुझाइसकेका थिए। यो सापट लिएको थर केवल नामको पछाडि जोडिने एउटा शब्द मात्र होइन, यो त एउटा अघोषित कारागार पनि रहेछ। सुरु सुरुका दिनमा उनलाई लाग्थ्यो कि नयाँ सम्बन्धहरूले उनलाई एउटा नयाँ र रङ्गीन संसार दिनेछन्, तर बिस्तारै रङ्गहरू खुइलिँदै गए र केवल जिम्मेवारीको धुस्रो रङ्ग मात्र बाँकी रह्यो। बिहानको मिरमिरेमै आँखा खोल्दा उनको पहिलो सोच आफ्नो लागि हुँदैन, बरु त्यो घरका सदस्यहरूको इच्छा र आवश्यकताका लागि हुन्छ। सापट लिएको थरको इज्जत जोगाउन उनले आफ्नो निन्द्रा मात्र होइन, आफ्ना साना साना खुसीहरू पनि बिहानको चिसो पानीसँगै पखाल्नुपर्छ। भान्सामा बल्ने अगेनुको आगोले उनको हात त पोल्छ नै, तर त्योभन्दा बढी उनको भित्री रहरहरूलाई डढाउँछ। प्रत्येकचोटि चियाको कप टक्र्याउँदा वा खानाको थाली पस्किँदा उनले घरका मानिसहरूको अनुहारमा सन्तोष खोज्छिन्, तर त्यहाँ उनले आफ्नो लागि कतै पनि ठाउँ पाउँदिनन्। घरका पुराना रित्तिँदै गरेका दराजहरूमा उनका सपनाका पुस्तकहरू र शैक्षिक प्रमाणपत्रहरू कुनामा थन्किएका छन्। ती प्रमाणपत्रहरू जसले उनलाई एउटा सक्षम र स्वतन्त्र नारीको रूपमा चिनाउँथे, आज यो सापट लिएको थरको छायामा ओझेल परेका छन्। उनले कुनै बेला सहरका ठूला मञ्चहरूमा उभिएर भाषण दिन्थिन्, तर आज उनी आफ्नै घरको बैठक कोठामा आफ्नो विचार राख्न हिचकिचाउँछिन्। जब घरमा कुनै महत्त्वपूर्ण निर्णय लिनुपर्ने हुन्छ, उनलाई एउटा कुनामा उभ्याइन्छ, मानौ उनी केवल एक दर्शक मात्र हुन्। हाम्रो कुलको परम्परा यस्तो छ वा हाम्रो थरका मानिसले यसो गर्दैनन् भन्ने वाक्यहरूले उनको तर्कलाई सधैँ परास्त गरिदिन्छन्। उनले महसुस गर्छिन् कि उनले थर त सापट लिइन्, तर त्यो थरसँगै आउने अधिकार भने उनलाई कहिल्यै सापट दिइएन। उनी केवल एउटा यस्तो मसिन बनेकी छिन् जसको काम घरको सन्तुलन मिलाउनु र अरूको इज्जतको रक्षा गर्नु मात्र हो। समाजका भोजभतेर र चाडपर्वहरूमा जाँदा उनले एउटा अर्कै दबाव महसुस गर्छिन्। उनले लगाउने गहना, उनको साडीको रङ्ग र उनले गर्ने कुराकानीलाई लिएर छिमेकीहरूले गर्ने टिप्पणीहरूमा सधैँ त्यो नयाँ थरको प्रतिष्ठा जोडिएको हुन्छ। उनलाई लाग्छ कि उनी अब एउटा जिउँदो मानिस होइनन्, बरु त्यो घरको सोकेसमा राखिएको एउटा सजावटको सामान हुन्। मानिसहरूले उनलाई देख्दा उनको नाम सोध्दैनन्, बरु फलानुकी बुहारी भनेर सम्बोधन गर्छन्। यो परिचयले उनलाई गर्वभन्दा बढी बोझ दिन्छ। उनले आफ्नै नाम बिस्तारै बिर्सिँदै गएकी छिन्। राति सुत्ने बेलामा जब उनी झ्यालबाट बाहिर हेर्छिन्, उनलाई लाग्छ कि यो सापट लिएको थरले उनको आकाशलाई साँगुरो बनाइदिएको छ। उनले उड्न त चाहन्छिन्, तर उनका पखेटाहरू यो नयाँ घरको अनुशासन र मर्यादाको डोरीले बाँधिएका छन्। माइतीबाट आएको फोनमा जब आमाले घरमा सबैको चित्त बुझाएर बस्नु भन्नुहुन्छ, उनलाई रुन मन लाग्छ। उनी सोध्न चाहन्छिन्, आमा, मेरो चित्त कसले बुझाउने? तर उनी चुपचाप हुन्छ भन्छिन्। यो मौनता उनको कमजोरी होइन, यो त उनले आफ्नो नयाँ पहिचान जोगाउन गरेको ठूलो त्याग हो। उनले बुझेकी छिन् कि यो घरमा उनी तबसम्म मात्र आफ्नो मानिन्छिन् जबसम्म उनले यो सापट लिएको थरको गरिमालाई आफ्नो इच्छाभन्दा माथि राख्छिन्। सासूको कडा नजर र ससुराको मौन आदेशका बीचमा उनी एउटा यस्तो बाटोमा हिँडिरहेकी छिन् जहाँ सानो ठेस लाग्ने बित्तिकै उनको चरित्र र संस्कारमा प्रश्न उठ्छ। उनलाई लाग्छ यो थर सापट लिएको बदलामा उनले आफ्नो सम्पूर्ण जीवन नै धितो राखेकी छिन्। यो कस्तो ऋण हो जुन उनले जीवनभर तिरेर पनि कहिल्यै सकिँदैन। कहिलेकाहीँ ऐनाको अगाडि उभिँदा उनले आफ्नै आँखामा एउटा विद्रोही भाव देख्छिन्। उनलाई लाग्छ के म केवल अरूको सेवा गर्नका लागि मात्र जन्मेको हो त? के यो नयाँ थरले मलाई मेरो व्यक्तित्व नै मेट्न बाध्य पार्नुपर्ने हो? उनले आफ्नो भित्र लुकेको त्यो पुरानो नामलाई बिउजाउन खोज्छिन्। उनले बिस्तारै लुकीछिपी लेख्न वा केही नयाँ सिप सिक्न सुरु गर्छिन्। यो उनको एउटा सानो तर महत्त्वपूर्ण क्रान्ति हो। उनले बुझ्दैछिन् कि सापट लिएको थरले उनको पहिचानलाई ढाक्न त सक्छ, तर उसको आत्मालाई मार्न सक्दैन। उनले अब यो थरलाई भारको रूपमा होइन, एउटा आधारको रूपमा प्रयोग गरेर आफ्नो छुट्टै अस्तित्व निर्माण गर्नुपर्नेछ। उनले महसुस गर्छिन् कि थर सापट लिए पनि उसको योग्यता र क्षमता कसैले सापट लिन सक्दैन। दोस्रो भागको यो मोडमा उनी एउटा निर्णयमा पुग्छिन्। उनी अब केवल सापट लिएको थरमा बाँचेकी निरीह बुहारी बनेर बस्ने छैनन्। उनले आफ्नो पहिचानको नयाँ इँटा थप्न सुरु गर्नेछिन्। यद्यपि घरका मानिसहरूले यो परिवर्तनलाई कसरी लिनेछन् भन्ने कुरा अझै अनिश्चित छ, तैपनि उनको मनमा एउटा सानो आश जागेको छ। उनलाई थाहा छ कि यो यात्रा सजिलो छैन, तर आफ्नो अस्तित्वको खोजीका लागि यो आवश्यक छ।
उनले अब बिस्तारै घरको काम र आफ्नो सपनाको बीचमा एउटा पुल बनाउन थाल्छिन्। यो पुलले उनलाई केवल बुहारीबाट एउटा पूर्ण नारीतर्फ लैजानेछ। सापट लिएको थरको इज्जत राख्दै आफ्नो नामलाई पनि उज्यालो बनाउने एउटा नयाँ अठोटका साथ।
समयको चक्रसँगै उनले एउटा कुरा प्रष्टसँग बुझिन् कि यो सापट लिएको थर सधैँ एउटा शर्तमा मात्र टिकेको हुन्छ। घरका भित्ताहरूमा उनको रगतको सम्बन्ध नभए पनि उनले ती भित्ताहरूलाई आफ्नो पसिनाले सिंचित गरिरहिन्। उनको जीवनमा एउटा यस्तो समय आयो जहाँ उनले यो थरको वास्तविक वजन महसुस गर्नु पर्यो। घरमा एउटा ठूलो पारिवारिक भेलाको आयोजना गरिएको थियो। सबै नातेदारहरू र समाजका प्रतिष्ठित मानिसहरू जम्मा भएका थिए। सबैले त्यो थरको गौरव गाथा गाइरहेका थिए, तर त्यो गौरव जोगाउन दिन रात खट्ने उनको अस्तित्व भने त्यहाँ कतै पनि थिएन। उनले पकाएको मिठो पकवानको प्रशंसा त भयो, तर त्यो बनाउने हातहरूको नाम कसैले लिएन। उनलाई लाग्यो कि यो थर केवल एउटा पर्दा मात्र हो जसले मेरो सारा मेहनतलाई ढाकेर श्रेय भने अरू कसैलाई दिन्छ। यसै बीचमा उनले आफ्नो पुरानो साथीबाट एउटा अवसरको खबर पाइन्। उनको दक्षता भएको क्षेत्रमा एउटा ठूलो परियोजनाका लागि उनको आवश्यकता थियो। यो उनका लागि आफ्नो हराएको पहिचान पुनः प्राप्त गर्ने एउटा सुनौलो मौका थियो। तर जब उनले यो कुरा परिवारमा राखिन्, तब घरको वातावरण अचानक चिसो भयो। ससुराले गम्भीर हुँदै भने, "हाम्रो थरकी बुहारीले बाहिर गएर काम गर्ने चलन छैन।" सासूको आँखामा एउटा यस्तो प्रश्न थियो, मानौ उनले कुनै ठूलो अपराध गरेकी छिन्। श्रीमानको मौनताले उनलाई झन बढी बिझायो। उनलाई महसुस भयो कि यो सापट लिएको थरले उनलाई सुरक्षा त दियो, तर उनको पखेटा भने काटिदियो। उनी एउटा यस्तो सुनौलो पिजडामा थिइन् जहाँ दानापानीको कमी थिएन, तर आकाश भने पूर्ण रूपमा निषेध गरिएको थियो। उनले रातभरि निदाउन सकिनन्। उनलाई लाग्यो, यदि उनले यो अवसर छोडिन् भने उनी सधैँका लागि एउटा नामविहीन छाया बनेर मात्र बाँच्नेछिन्। उनले आफ्ना प्रमाणपत्रहरू फेरि एकपटक सुमसुम्याइन्। त्यहाँ लेखिएको उनको माइतीको थरले उनलाई साहस दियो। उनलाई सम्झना भयो कसरी उनका बुबाले उनलाई "तिमी आफ्नो पहिचान आफै बनाउनु" भन्नुभएको थियो। उनले बुझिन् कि यो सापट लिएको थरले उनलाई केवल एउटा सामाजिक दर्जा दिएको हो, तर उनको आत्माको सन्तुष्टि भने उनले आफ्नै कर्मबाट पाउनुपर्छ। भोलिपल्ट बिहानै उनले एउटा साहस बटुलिन्। उनले परिवारका अगाडि उभिएर नम्र तर दृढ स्वरमा भनिन्, "मैले यो थरको सम्मान सधैँ गर्नेछु, तर मेरो योग्यतालाई घरभित्रै सीमित राख्नु यो थरकै अपमान हुनेछ।" यो वाक्यले घरमा एउटा सानो भूकम्प ल्यायो, तर उनले आफ्नो अडान छोडिनन्। उनले बिस्तारै घरको कामलाई पनि व्यवस्थापन गर्दै आफ्नो करियरलाई अगाडि बढाउने प्रस्ताव राखिन्। यो एउटा यस्तो सम्झौता थियो जहाँ उनले दोब्बर मेहनत गर्नुपर्ने थियो, तर उनलाई थाहा थियो कि आफ्नो अस्तित्व जोगाउनका लागि यो मूल्य चुकाउनु अनिवार्य छ। उनले काम सुरु गरिन्। सुरुका दिनहरू निकै चुनौतीपूर्ण थिए। कार्यालयको काम र घरको जिम्मेवारीको बीचमा उनी निकै थकित हुन्थिन्। घरमा सासूको गुनासो र सानातिना तानाहरू अझै जारी थिए। तर जब उनले आफ्नो पहिलो पारिश्रमिकको चेक हातमा लिइन्, त्यहाँ उनको आफ्नै नाम प्रष्टसँग लेखिएको थियो। त्यो नाम देख्दा उनका आँखाबाट आँसु खस्यो। त्यो आँसुमा दुःख होइन, बरु एउटा नयाँ सुरुवातको गौरव थियो। बिस्तारै घरका मानिसहरूको दृष्टिकोणमा पनि परिवर्तन आउन थाल्यो। जब समाजले उनलाई एउटा सफल महिलाको रूपमा चिन्न थाल्यो, तब घरका सदस्यहरूले पनि उनको प्रगतिमा गौरव गर्न थाले। अब उनीहरू हाम्रो बुहारी भन्दा एउटा गर्वको महसुस गर्थे। तर उनलाई थाहा थियो, यो परिवर्तन उनको मेहनतले गर्दा आएको हो, न कि यो थरले उनलाई दिएको दान हो। उनले बुझिन् कि सापट लिएको थरलाई आफ्नो बनाउनका लागि पहिला आफूले आफूलाई चिन्नु पर्दो रहेछ। उनले अब घरको निर्णय प्रक्रियामा पनि बिस्तारै आफ्नो प्रभाव जमाउन थालिन्। उनको विचारलाई अब उपेक्षा गरिँदैनथ्यो, बरु ध्यानपूर्वक सुनिन्थ्यो। एउटा कुरा महसुस गरिन्, यो संसारमा केही पनि पर्मानेन्ट छैन। थर सापट लिन सकिन्छ, तर व्यक्तित्व सापट लिन सकिँदैन। उनले यो थरलाई अब बोझको रूपमा होइन, एउटा श्रृङ्गारको रूपमा लिएकी छिन्। उनले आफ्नो माइतीको संस्कार र घरको मर्यादालाई यस्तो सुन्दर ढङ्गले मिसाएकी छिन् कि अब उनी एउटा पूर्ण व्यक्तित्व बनेकी छिन्। उनी केवल कसैको बुहारी मात्र होइनन्, उनी एक सफल पेशाकर्मी, एक जिम्मेवार परिवारका सदस्य र सबैभन्दा महत्त्वपूर्ण कुरा एक स्वतन्त्र नारी हुन्। उनको यो यात्राले प्रमाणित गरिदिएको छ कि नारीले चाहेमा सापट लिएको थरभित्र पनि आफ्नै एउटा चम्किलो साम्राज्य खडा गर्न सक्छिन्। अब उनी अगाडि हेर्दैछिन्। उनलाई थाहा छ कि अझै धेरै अवरोधहरू आउन सक्छन्, तर अब उनसँग ती अवरोधहरूलाई चिर्ने साहस छ। उनले आफ्नो नाम र थरको बीचमा एउटा यस्तो सन्तुलन कायम गरेकी छिन् जसले गर्दा उनलाई अब आफ्नो पहिचान हराउने डर छैन। सापट लिएको थरसँगै उनले आफ्नै कर्मको एउटा अमिट छाप छोड्ने अठोटका साथ यो अध्याय सकिन्छ। उनको यो सङ्घर्षले गाउँ र समाजका अन्य बुहारीहरूका लागि पनि एउटा प्रेरणाको स्रोत बनेको छ।
समयको बहावसँगै उनको जीवनमा एउटा नयाँ स्थिरता त आयो, तर यो स्थिरतासँगै एउटा अर्को गम्भीर प्रश्न पनि जन्मियो। के सफलताको मापन केवल आर्थिक आत्मनिर्भरता मात्र हो?
उनले एउटा यस्तो परिस्थितिको सामना गर्नु पर्यो जसले उनलाई सापट लिएको थर र आफ्नो रगतको नाता बीचको द्वन्द्वलाई प्रष्टसँग सतहमा ल्याइदियो। उनको माइतीमा आमा सिकिस्त बिरामी पर्नुभयो। यो खबर सुन्ने बित्तिकै उनको मन व्याकुल भयो र उनी तुरुन्तै जान चाहन्थिन्। तर संयोगवश त्यही दिन घरमा एउटा ठूलो कुल पूजाको आयोजना गरिएको थियो, जहाँ कुलकी बुहारीको उपस्थिति अनिवार्य मानिन्थ्यो। उनलाई एउटा यस्तो दोबाटोमा उभ्याइयो जहाँ एउटातिर उनको जन्म दिने आमा थिइन् भने अर्कोतिर उनले सापट लिएको थरको मर्यादा र परम्परा। घरका ज्येष्ठ सदस्यहरूले उनलाई सम्झाउन थाले, छोरीको नाता त बिहेसँगै सकिन्छ, अब तिम्रो पहिलो कर्तव्य यो घर र यो कुलप्रति छ। यो वाक्यले उनको मुटुमा एउटा तीखो सुईले घोपे जस्तै भयो। उनलाई महसुस भयो कि समाजले बनाएको यो थरको परिभाषा कति निर्दयी छ। उनले प्रश्न गरिन्, के थर फेरिँदैमा मेरो रगतको नाता पनि फेरिन्छ र? के म अब आफ्नै आमाको लागि केवल एक पाहुना मात्र हुँ? श्रीमानले पनि उनलाई घरको प्रतिष्ठाको दुहाई दिँदै रोक्न खोजे। उनलाई लाग्यो कि यो सापट लिएको थरले उनलाई एउटा यस्तो बन्धनमा बाँधेको छ जहाँ उनले आफ्नो मानवीय संवेदनालाई पनि तिलाञ्जली दिनुपर्नेछ। यो भागमा उनको मानसिक तनाव पराकाष्ठामा पुग्छ। उनले महसुस गर्छिन् कि यो घरमा उनलाई एक मानिसको रूपमा होइन, बरु एउटा अनुष्ठान पूरा गर्ने पात्रको रूपमा मात्र हेरिएको छ। तर यसपटक उनी चुपचाप बस्ने पक्षमा थिएनन्। उनले आफ्ना गहनाहरू फुकालेर टेबुलमा राखिन् र शान्त तर दृढ स्वरमा भनिन्, यदि यो थरले मलाई मेरो आमाको सेवा गर्नबाट रोक्छ भने यो थरको मर्यादा मेरो लागि कुनै अर्थ राख्दैन। म यो घरकी बुहारी हुँ, तर त्योभन्दा पहिले म कसैको छोरी हुँ। उनको यो साहस देखेर घरका सबैजना अवाक भए। उनले सापट लिएको थरको अहंकारलाई आफ्नो मातृत्व र प्रेमको शक्तिले चुनौती दिइन्। उनी कसैको अनुमति नपर्खिकन माइतीतिर लागिन्। बाटोभरि उनलाई एउटै कुराले पिरोलिरह्यो, के यो समाजले कहिले नारीलाई एउटा पूर्ण मानवको रूपमा स्वीकार गर्ला? किन सधैँ नारीले नै दुईवटा घरको बीचमा पिसिनुपर्ने? माइती पुगेपछि आमाको अवस्था देख्दा उनको आँखा रसायो। त्यहाँ उनले फेरि त्यही पुरानो नामले सम्बोधन पाइन्, जुन नाम यो नयाँ थरसँगै कतै हराएको थियो। आमाको सेवामा लाग्दा उनले एउटा अलौकिक शान्ति महसुस गरिन्। उनले बुझिन् कि थर र गोत्र फेरिए पनि मनको नाता कहिले फेरिँदो रहेनछ। केही दिनको उपचारपछि आमाको अवस्था सुधार भयो, तर उता घरबाट भने निरन्तर दबाव र अपमानजनक सन्देशहरू आइरहेका थिए। उनलाई कुलघाती र मर्यादाहीन जस्ता शब्दहरूले सम्बोधन गरिएको थियो। उनले महसुस गरिन् कि यो सापट लिएको थर कति कमजोर रहेछ, जुन एउटा छोरीको आफ्नो आमाप्रतिको कर्तव्यले गर्दा नै डगमगाउन थाल्यो। जब उनी केही दिनपछि घर फर्किन्, घरको दैलोमा उनलाई स्वागत होइन, तिरस्कार मिल्यो। उनलाई भित्र पस्नबाट रोकियो। छिमेकीहरूले काने खुसी गर्न थाले, तर उनी डराइनन्। उनले ढोकामै उभिएर सबैलाई सम्बोधन गर्दै भनिन्, मैले यो थरलाई मेरो पसिना र मेहनतले सिंचित गरेकी छु। यदि मलाई मेरो मानवीय कर्तव्य पूरा गर्नमा सजाय दिइन्छ भने यो थरको मर्यादा मेरो लागि कुनै अर्थ राख्दैन। म यो घरकी बुहारी हुँ, तर त्योभन्दा पहिले म कसैको छोरी हुँ। उनको यो साहस देखेर घरका सबैजना अवाक भए। उनले सापट लिएको थरको अहंकारलाई आफ्नो मातृत्व र प्रेमको शक्तिले चुनौती दिइन्। उनी कसैको अनुमति नपर्खिकन माइतीतिर लागिन्। बाटोभरि उनलाई एउटै कुराले पिरोलिरह्यो, के यो समाजले कहिले नारीलाई एउटा पूर्ण मानवको रूपमा स्वीकार गर्ला? किन सधैँ नारीले नै दुईवटा घरको बीचमा पिसिनुपर्ने? रातको एकान्तमा उनी सोध्छिन्, यो सङ्घर्ष केवल उनकै मात्र होइन, यो त संसारका लाखौं बुहारीहरूको साझा कथा हो, जो प्रत्येक दिन आफ्नो थर र आफ्नो अस्तित्वको बीचमा लडिरहेका छन्। उनले आफ्नो यो भोगाईलाई एउटा डायरीमा लेख्न सुरु गर्छिन्, जसको शीर्षक राख्छिन्, सापट लिएको थरभित्रको मेरो आफ्नै आकाश। यो भागको समापनसँगै उनमा एउटा नयाँ आत्मविश्वास पलाउँछ। उनलाई अब कसैले पराई वा बुहारी मात्र भन्दा चित्त दुख्दैन, किनभने उनले आफ्नो नजरमा आफ्नो मूल्य पहिचान गरिसकेकी छन्। अबको यात्रा अझ रोचक हुने निश्चित छ, जहाँ उनी यो सापट लिएको थरलाई एउटा नयाँ र फराकिलो परिभाषा दिनेछन्।